समाजले बुझ्ने कुरा, विप्लवलाई समर्थन गर्ने कुरा तपाईँ हामीले पनि देखिसकियो। एउटा हुइम विप्लवले ल्याउँछ र ल्याएको स्थिति पनि देखियो। हतियार त हिजो माओवादीका साथीहरू अब हिजो युद्ध लडेका सँगै हामी कमान्डर सिपाहीहरूले पनि बनाउन जानेकै थिए, बनाइ पनि रहेका होलान्। विप्लवलाई चाहिँ नि वार्ताको टेबलमा ल्याएर समाधान खोज्नुपर्छ। विप्लवलाई यो निषेधको राजनीति गरियो भने अर्को दुर्घटना हुन्छ। सीके राउत भन्ने कुरा चाहिँ व्यक्ति फटा हो, फटालाई फटाइ भन्नुपर्छ। त्यो त सम्भव नहोला, तर उहाँहरूले पहिलो नम्बरमा राख्न चाहिँ सक्छन्। उहाँहरूले एक्सन लिन नसक्ला, तर पनि पहिलो नम्बरमा राख्नु स्वाभाविक।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि पूर्व जनमुक्ति सेना तथा प्रदेश नम्बर 1 वाईसीएल अध्यक्ष कर्म पुलामी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
के छ दाइ, पछिल्लो समयको व्यस्तताको बारेमा बताइदिनुहोस् न।
पछिल्लो समयको व्यस्तताको कारण अहिले पार्टीकै युवा साथीहरूसँग भेटघाट, पार्टीकै काममा व्यस्त छु।
अब तपाईँहरूको होइन एमालेसँगको एकीकरण पछाडि यो भागभण्डाको विषयमा के भइरहेछ?
अब यसलाई ठ्याक्कै भागभण्डा भन्न मिल्दैन, माथि पार्टी एकता भइसकेको छ। अब हाम्रो भातृ सङ्गठन अथवा उत्तराधिकारी सङ्गठन, युवाको सङ्गठन चाहिँ र विद्यार्थीका सङ्गठनहरू एकता भएको छैन। यो एकताको प्रक्रियामा अगाडि बढिरहेको छ। अब केही दिनमै यसको टुङ्गो लाग्छ।
भनेपछि अहिले यो कसरत भइरहेछ कसले कुन पद लिने भन्ने।
अब सिधासिधी हेर्दाखेरि अब युवा कसको पल्टोमा जाने भन्ने कुरा नै छ।
त्यसमा चाहिँ दाइको के छ, अध्यक्ष नै हो कि के को लागि छ?
यसमा के छ भने अब केन्द्रले कार्यदलले टुङ्ग्याउन सकेन। अब दुईटा अध्यक्षको उमा गइरहेछ यो विषय। अब दुईटा अध्यक्षले टुङ्ग्याउने भएको हिसाबले अब हाम्रो के छ भने हिजोदेखि राजनीतिक हिसाबले र पोलिटिकल मोबिलाइजको कारणले युवा सङ्गठनको नेतृत्व वाईसीएल नेपालले नै लिनुपर्छ भन्ने हाम्रो धारणा हो।
प्रदेश नम्बर 1 मा,
प्रदेश नम्बर 1 को पनि र केन्द्रको पनि, केन्द्रको अध्यक्ष नै हामीले लिनुपर्छ भन्ने हो।
केन्द्रको पनि। अब एकैछिन अहिलेको समसामयिक राजनीतिक विषयमा कुराकानी गरौँ। तपाईँहरूकै सहयोद्धा है विप्लवलाई चाहिँ अहिले कार्यक्रम गर्न प्रतिबन्ध लगाइएको छ। तपाईँ एउटा पार्टीको प्रदेश नम्बर 1 को युवा इन्चार्ज, यो विषयमा तपाईँको धारणा के छ?
अहिले सरकारले विप्लवलाई प्रतिबन्ध लाउन हुँदैन थियो, यो गलत गरिएको छ। विप्लवलाई एउटा राजनीतिक प्रक्रियामा ल्याएर एउटा नेगोसिएसनको बिचमा छलफल गर्न जरुरत थियो। उसलाई त्यो मान्यताका साथ उसलाई वार्तामा ल्याएर एउटा निकास निकाल्न जरुरत थियो। तर अहिले अब सरकारले प्रतिबन्ध लाएर जो नराम्रो गरे, यसले राम्रो गर्दैन।
जस्तै भोलिको दिनमा अब युद्ध होला भन्ने एक किसिमको त्रास पनि जनमानसमा छाइरहेको छ होइन, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ, कतिको सम्भावना देख्नुहुन्छ?
विप्लवले अब हिजो हामीबाटै गए फुटेर गएका शहीदका कमरेडहरू हुन्। त्यसले गर्दाखेरि अब अहिले समाजले बुझ्ने कुरा, विप्लवलाई समर्थन गर्ने कुरा तपाईँ हामीले पनि देखिसकियो। एउटा हुइम विप्लवले ल्याउँछ र ल्याएको स्थिति पनि देखियो। त्यसले गर्दाखेरि विप्लवलाई निषेधको राजनीतिक होइन, वार्ताको टेबलमा ल्याएर चाहिँ उसलाई समाधान गर्न जरुरत छ।
जस्तो अब हतियारकै विषयमा कुराकानी गर्ने हो भने नि होइन, समायोजन हुनुभन्दा अगाडि नै केही हतियारहरू पनि विप्लवसँग छन्। यसले गर्दाखेरि भोलि युद्ध भइहाल्यो भने त्यसले एकदमै दुःखद घटनाहरू निम्ताउने छ भन्ने कुराहरू पत्र पत्रिकामा आइरहेको छ। यो के हो त, यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
अब हतियार त हिजो माओवादीका साथीहरू अब हिजो युद्ध लडेका सँगै हामी कमान्डर सिपाहीहरूले पनि बनाउन जानेकै थिए, बनाइ पनि रहेका होलान् र केही हतियारहरू उसको चाहिँ मातहतमा पनि थिए, छन् पनि। र उसले चाहँदाखेरि ठ्याक्कठुक्क अब ठाउँ ठाउँमा पड्काउन सक्लान्, एउटा खालको चाहिँ नि उयो ल्याउन सक्लान्, तर पनि हिजोकै स्टाइलले त त्यो सम्भव हुँदैन। तर अहिलेको टेक्नोलोजीलाई उसले समातेर अब गऱ्यो भने विप्लवले एउटा खालको चाहिँ नि परिवर्तनको निम्ति एउटा खालको हिम त्यसै पनि ल्याइरहेको छ। यसले गर्दाखेरि सरकारलाई अथवा राष्ट्रमा ठुलो क्षति पुग्न जान्छ। त्यसले गर्दाखेरि विप्लवलाई चाँडोभन्दा चाँडो वार्ताको निकास निकाल्न जरुरत देख्छु।
भनेपछि तपाईँ एउटा युवाको नेतृत्व भएको हिसाबले पनि विप्लव यो विप्लवलाई ल्याउनु पर्यो भन्ने धारणा नै हो तपाईँको?
हो, विप्लवलाई चाहिँ नि वार्ताको टेबलमा ल्याएर समाधान खोज्नुपर्छ। विप्लवलाई यो निषेधको राजनीति गरियो भने अर्को दुर्घटना हुन्छ,
त्यो चाहिँ लगभग स्योर नै छ।
स्योर नै छ यो चाहिँ, किनभने जनताले एक खालको चाहिँ सपोर्ट पनि गरिरहेको छ र एउटा खालको हिम हिजो अस्तिकै बन्दसम्म आउँदा पनि त्यो कुरा देखिसकिएको छ।
सरकार चुकेकै हो भनेपछि
यो चुकेको हो, सरकार चुकेको हो यसमा चाहिँ।
अब यता सीके राउतको विषयमा चाहिँ होइन, मूलधारको राजनीति भनेर जुन किसिमको एउटा वार्ता भयो, 11 बुँदे सहमति पनि भइसकेको छ, यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
पहिलो कुरो यो सीके राउत भन्ने कुरा चाहिँ व्यक्ति फटा हो, फटालाई फटाइ भन्नुपर्छ। सीके राउत जतिको मान्छेलाई ल्याएर नेपाल सरकारले ल्याएर वार्ताको टेबलमा ल्याएर 11 बुँदे सहमति गर्ने के को सहमति, त्यो जरुरतै छैन। भोलि सीके राउत जस्ता चाहिँ दुनियाँ आउन सक्छन्। सीके राउतलाई प्रायोरिटीमा राखेर चाहिँ कुनै पनि काम गर्नु सरकारले जरुरत थिएन, यो गलत छ। सीके राउतलाई मान्यता दिनु भनेको चाहिँ यो गलत प्रक्रिया हो। सीके राउत जस्ता धेरै मान्छेहरू छन्, भोलि अन्य मान्छेहरू पनि व्यक्तिगत रूपमा कसैले चाहिँ उदण्ड मचाउँदाखेरि, विकृति मचाएर आउँदाखेरि त्यसलाई पनि वार्ताको टेबलमा ल्याउनु पर्ने दिन आउँछन्। त्यसले गर्दाखेरि विप्लव जसरी एउटा राजनीतिक प्रक्रियामा आएको छ र सीके राउत त्यसरी आएको होइन र सीके राउतलाई चाहिँ ल्याउनु गलत छ।
अब तपाईँले विप्लवको कामहरूको तारिफ गर्दै गर्दाखेरि है, ठाउँ ठाउँमा यो बम राख्ने होइन र त्यसको क्षति, जस्तै एनसेल टावरमा काठमाडौँमा राखेको जुन बमको कारणले गर्दाखेरि जो मान्छे सम्बन्धित नै थिएन ज्यान गुमाउनु पर्यो, यो किसिमको गतिविधिहरू त गलत छ नि त होइन? त्यसलाई चाहिँ कसरी रोक्न सक्छ अथवा राज्यले यो कामहरू यस्तै किसिमको कामहरूले गर्दाखेरि चाहिँ विप्लवलाई प्रतिबन्ध लगायो भन्दा कसो होला?
अब यो विप्लवलाई त्यसरी भन्न मिल्दैन। विप्लवले उसका राजनीतिक एजेन्डाहरू, उसका राजनीतिक मुद्दाहरू उसको आफ्नै छन् र उसले केही राम्रा कामहरू पनि गरेको होला समाजमा, त्यो कुरालाई पनि सरकारले मध्यनजर गर्नुपर्छ। र सीके राउत र विप्लवलाई चाहिँ नि अहिले एकै ठाउँमा राखेर हेर्न सकिँदैन। त्यसले गर्दाखेरि सरकारले नियन्त्रण यी कुराहरूलाई गतिविधि गर्नलाई केही त विप्लवले निर्दोष मान्छेहरू मरेका छन्, यो कुराहरू गलत पाएका छन्, तर पनि सरकारले पहिलो कुरो यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति ठोस योजना बनाएर वार्ताको टेबलमा ल्याउनु पर्यो।
अब तपाईँहरू सँगै हुँदाखेरि 17,000 मरे होइन, सरस्वती भन्नु पर्दाखेरि चाहे परिवर्तन नआएका होइन आए पनि फेरि युद्ध, अनि यसरी कहिलेसम्म दाइ? अब यो त एक किसिमको होइन देशका लागि हो कि व्यक्तिको लागि हो भन्ने किसिमको पनि आवाजहरू उठिरहेको छ नि।
होइन, हामीले 17,000 हाम्रा शहीद योद्धा कमरेडहरू आफ्नो जीवनको आहुति बलिदान दिइराख्दाखेरि नेपालमा ठुल्ठुला परिवर्तनहरू भएको छ, आमूल परिवर्तन पनि भएको छ। त्यो कुरालाई संस्थागत गर्नु जरुरत छ। तर फेरि पनि आएर अब विप्लवले बन्दुक पड्काएर मान्छे मारेर परिवर्तन गर्छु भन्दा त्यो सम्भव छैन। तर पनि विप्लव एउटा केही शक्ति हो। विप्लवलाई एउटा राजनीतिक मूलधारमा ल्याएर छलफल गरिनुपर्छ, वार्तामा गरिनुपर्छ, यसलाई निकास निकालेर समाधान गर्नुपर्छ भन्ने चाहिँ हो पोलिटिकल हिसाबले। तर यसलाई अब भौतिक हिसाबले मान्छे मार्ने, उदण्ड मचाउने, चाहिँ नि राष्ट्रलाई नै चाहिँ क्षति हुने काम देशद्रोहीकै नाममा उसले गर्छ, त्यो गर्दैन उसले पहिलो कुरा। त्यसले गर्दा किन विप्लवलाई मैले यसो हेर्दाखेरि सपोर्ट गरेको जस्तो देख्नुहुन्छ तपाईँहरू, तर विप्लव किन हिजो हामी सँगै युद्ध लड्दाखेरि सँगै लडेका योद्धा कमरेडहरू त्यहाँ अहिले पनि हुनुहुन्छ। र किनभने हामीलाई त थाहा छ लाइफ अहिलेको जेनेरेसनलाई का युवाहरूलाई चाहिँ नि हिजो हामीले यसरी युद्ध लडेका थियौँ, त्यहाँ यसरी बन्दुक पड्काएका थियौँ, यसरी बम पड्काएका थियौँ भन्दाखेरि अहिलेको केटाहरूले यो बाउला आएछ यो ठिस कुरा गर भन्छन्, पत्याउँदैनन् पहिलो कुरा। तर किनभने हामी त लाइभ जीवन व्यवहारमा भएका छौँ र विप्लवलाई चाहिँ नि त्यो कुरा अहिले उसले गरिराख्दाखेरि भोलि यसले केही उत्कर्षमा जान्छ, केही उचाइमा जान्छ, यसले गर्दा ठुलो क्षति हुन्छ र त्यो क्षति नहोस् भन्नको निम्ति विप्लवलाई वार्तामा ल्याउनु जरुरत छ भन्ने मात्रै हो।
अब तपाईँहरूको पार्टी है जसले यो 10 वर्षे जनयुद्धको नेतृत्व गरेको थियो, नेतृत्व नै टुटफुट भएर कता कता के के भइसक्यो होइन, यो हिसाबले हेर्दाखेरि तपाईँहरू जुन उद्देश्य लिएर जनयुद्ध सुरु गर्नुभएको थियो त्यो बेला, त्यो उद्देश्य मिट गर्यो कि गरेन?
होइन, अहिले हामीले त्यो उद्देश्य जुन उद्देश्य लिएर हामी ल्याएका थियौँ त्यो उद्देश्यहरू केही सफलता भएका छन्, केही असफलताहरू भएको होलान् र केही व्यक्तिहरू पार्टीबाट फुटेर गएका छन्, त्यो उहाँहरूको व्यक्तिगत कुरा रह्यो। हिजो पार्टीमै हुँदा उहाँहरूको ओच र गरिमा कति थियो, आज उहाँहरू व्यक्तिगत रूपमा जाँदाखेरि आज तपाईँहरूले पनि देखिराख्नु भएको छ, डाक्टर बाबुराम भट्टराई कहाँ पुगे होइन, मोहन वैद्य चाहिँ नि प्रचण्ड हाम्रो अध्यक्ष, पार्टी अध्यक्षकै गुरु, उहाँ कहाँ पुग्नुभयो, अहिले उहाँ आफै र सीपी गजुरेल दुईजना मात्रै हुनुहुन्छ। र फेरि पनि सिङ्गो रूपमा अहिलेको राजनीतिक को अभिभावकको भूमिका चाहिँ नि जो अहिले तपाईँहरूले देखिराख्नु भएको छ, जनताले बुझिरहेछ, प्रचण्डले नै गरिरहेको छ। त्यसो गर्दाखेरि काहीँ व्यक्ति फुटेर जाँदाखेरि पार्टीलाई त्यत्रो धेरै क्षति हुन्छ भन्ने मलाई लागेन अहिलेको उमा हेर्दाखेरि। त्यसले गर्दाखेरि केही व्यक्तिहरू बाहिरिन्छन्, असन्तुष्टिहरू हुन्छन्, तर पनि सिङ्गो संस्था र सङ्गठन हाँक्ने कुरा चाहिँ मेन कुरा हो। त्यसले गर्दा अहिले पनि हाम्रा चाहेका उपलब्धिहरू हामीले चाहिँ नि संस्थागत मात्रै गर्न सकेका छैनौँ। केही संस्थागत भए, केही परिवर्तनहरू भए र केही कुराहरूमा चुकेका छन्, थोरै मात्रै बाँकी छ। अरू बाँकी कुरा हामीले भने जस्तो, हामीले चाहे जस्तो त्यो कुराहरू पुरै भएको छ अधिकांश रूपमा।
अब तपाईँको पार्टी अध्यक्षले होइन केही दिन अगाडि मात्रै विप्लवले मलाई पहिलो नम्बरमा राखेको रहेछन् होइन कारबाहीको भनेर अलिकति त्रसित भएको जस्तो पनि धारणा राख्नुभयो। यो चाहिँ के लाग्छ तपाईँलाई, पहिलो नम्बरमा प्रचण्ड नै हुनुहुन्छ कारबाहीको?
होइन, अब यो हिजो सँगैका सयद्दा साथीहरू आज विचारमा टुटफुट भइसके पछाडि, विचार नमिलिसके पछाडि उहाँहरूले पहिलो दुश्मनको रूपमा हाम्रो पार्टी अध्यक्ष प्रचण्डलाई राख्न स्वाभाविक कुरा हो। त्यो राजनीतिक हुन पनि सक्छन् होइन, तर हामी चाहिँ के भन्छ, भोलि खुला राजनीतिमा आइसके पछाडि यो स्थायी शत्रु, स्थायी मित्र, दुश्मन भन्ने कुरा हुन्छ जस्तो लाग्दैन। भोलि विप्लव पनि यही ठाउँमा आएर फेरि मिलेर जानुपर्छ, प्रचण्डलाई नै उसले अध्यक्ष मानेर जानुपर्ने स्थिति त्यो दिन पनि आउँछ।
जस्तै अब जनयुद्ध होला भन्ने किसिमको यो त्रास छाइरहेको बेला तपाईँलाई चाहिँ के लाग्छ त, पहिलो नम्बरमै हो त पार्टी अध्यक्ष? मेरो प्रश्न चाहिँ कारबाही गर्दै गर्दाखेरि प्रचण्डैमाथि कारबाही हुन्छ त?
त्यो त सम्भव नहोला, तर उहाँहरूले पहिलो नम्बरमा राख्न चाहिँ सक्छन्। उहाँहरूले एक्सन लिन नसक्ला, तर पनि पहिलो नम्बरमा राख्नु स्वाभाविक।
त्यो एक किसिमको तपाईँहरूको जुन पहिले घनिष्ठता थियो त्यो अहिले दुश्मनीमा परिवर्तन भइसकेको छ भने पछाडि
अब सबैको त नहोला, अब त्यो चाहिँ मुख्य राजनीतिक कुराहरू नमिल्दाखेरि उहाँहरूलाई त्यो लाग्न स्वाभाविक हो, तर चाहिँ नि अब दुश्मनी नै सबैसँग हुन्छ भन्ने छैन त्यस्तो।
अब यदि युद्ध भइहालेमा होइन कस्तो किसिमको युद्ध होला? तपाईँ त अब पूर्व जनमुक्ति सेना पनि है, तपाईँलाई के लाग्छ कसरी चाहिँ सुरु होला यो युद्ध सुरु भइहाल्यो भने पनि?
अब अहिले कुपमा युद्ध सुरु भइगयो भने पनि अब हिजो हामीले लडेको जसरी, हिजो हामीले जसरी चौकी कब्जा गरेर, हिजो सेनाको ब्यारेकमा गोली हानेर बम पड्काएर केही चाहिने फटाहरूलाई कब्जा गरेर गाउँका चाहिने गाविसहरू कब्जा गरे जस्तो त्यो ढङ्गले अगाडि बढ्दैन होला, र त्यो सम्भव पनि छैन। किनभने टेक्नोलोजीको हिसाबले धेरै चाहिँ नि अगाडि एडभान्स भइसक्यो। त्यसले गर्दाखेरि अब विप्लवले पनि गरिहाल्यो भने उनीहरूले पनि केही अहिलेको टेक्नोलोजीलाई प्रयोग गर्न सक्छ, त्यो उनीहरूसँग क्षमता छ।
हुन्छ, यो पक्कै पनि हामी यो कुराकानीको अन्तिममा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा के भन्न चाहन्छु भने जुनसुकै पार्टी होस्, जुनसुकै राजनीतिक दलका नेतृत्वहरू होस्, अहिलेको समयमा विप्लवलाई चाहिँ नि टेबलको वार्ताको टेबलमा ल्याएर यसलाई निकालेर समाधान गर्न जरुरत छ। अब बाँकी कुरा चाहिँ नि अहिलेको सरकार भनेको बहुमतको कम्युनिस्टको सरकार छ। अहिलेको सरकारलाई सहयोग गर्न र अहिलेको सरकारको नेतृत्वहरूलाई चाहिँ काम गर्न सहज वातावरण मिलाउन र सबै नेपाली जनताहरूमा आह्वान गर्न चाहन्छु।